Hello check, hello mic test, hello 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 1 2 3, hello hello check, hello hello hello.
यसको लागि अर्को कभर पनि छ है।
छ। कभरमा राखेर सजिलो हुन्छ त्यो।
नत्र भए त यो त जतिखेर नै आ भइरहेको छ नि त। साउन्ड राम्रो आइरहेछ।
राम्रो छ, राम्रो छ कि सानो छ होइन।
अहिले त्यो यता राखिराख्नेको चाहिँ डिजिआईको आइरह हो, त्यो वायरलेसवाला, त्यो यसमा गर्नु मिल्दैन है।
डिजेआईको
त्यसको लागि फेरि त्यो अर्को सेट चाहिँदो रहेछ क्या है, त्यो के के चाहिँदो रहेछ होइन।
मिल्दैन, त्यो रिसिभर चाहिन्छ क्या त्यो। धेरै जाम हुन्छ त्यो।
अब चाहिँ साउन्ड अब तपाईँहरूले भने जस्तो राम्रो आउँछ होला है, I hope. अब मलाई थाहा छैन यो माइकले कतिको काम गर्छ। ल ठिक छ, मैले क्यामेरा पनि यहीँबाट ल्याएँ। सो मैले चाहिँ अब यो फिट गर्न लागिरहेको छु होइन, यो फिट गर्छु अनि त्यसपछि यो यतिकै घरसम्म ट्राई गरेर जान्छु। साउन्ड कस्तो आइरहेको छ म चेक गर्छु। अब ठिक छ भने चाहिँ यही युज हुन्छ, नत्र भए चाहिँ अब यो के को हो चाहिँ मलाई थाहा छैन है। यो हो। ल अहिले घर गएर कुरा गरौँ। म चाहिँ अब आज स्याटरडे हो अनि यहाँ आइरहेको थिएँ टक्क, किनकि मैले पहिला क्यामेरा पनि यहीँ लिएको। मैले मेरो इक्विपमेन्टहरू जे चाहिए पनि म चाहिँ यता आइरहेको हुन्छु। सो मलाई चाहिँ त्यहाँ इजी लाग्छ। शनिबार पनि खोलेको भएर चाहिँ बाइक चाहिँ यहाँ राखिदिएको छु। आज शनिबार भएर माथि नै चढाइदिएको क्या। अब एकछिनमा निस्किन्छु यहाँबाट, अलमोस्ट भइसक्यो होला, अब पे गर्छु अनि निस्किन्छु। ल मैले चाहिँ यो सेट गरिसकेको छु। अहिले चाहिँ यो माइकबाट बोलिरहेको छु होइन। अब घर गएर म तपाईँहरूलाई मजाले देखाउँछु अनि त्यही हो कुरा। ल म चाहिँ अब निस्किन्छु दाइ, thank you, हाम्रो खतरा डिल भयो नि त। ल thank you so much. ल निस्केँ ल दाइ। ल अब म निस्केँ। I hope अब साउन्ड राम्रो आइरहेछ होला होइन। अब चाहिँ कुरा गर्नु पनि मजा आउँछ होला। विन्डले पनि एकदमै बचाओस् है, होप सो। अब चाहिँ त्यही भइरह होला भनेर। हिजो चाहिँ बब्बाल पानी परेको थियो, वाइल्डै पानी पऱ्यो, वाइल्डै पानी पऱ्यो हिजो। I hope sound राम्रो आइरह होला। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। I hope sound राम्रो आइरहेछ होला भन्दै यहाँबाट निस्क्यौँ। अब यहाँबाट जाउँ है त। यो मैले भाइजर नलाइकन बोलिरहेको छु होइन, राम्रो आउनु पर्ने हो, विन्ड काट्नु पर्ने हो। त्यो दाइले भनेको अनुसारले त अहिले राम्रो नै यही छ उनीहरूसँग भनेर भन्दै थियो। जस मलाई अलिकति मिलाएर दिनुहुन्छ होइन, किनकि म यस्तो चाहिरहेको बेलामा चाहिँ यता आइरहेको हुन्छु नि त। अब एकचोटि भाइजर एकचोटि बन्द गरेर नि एकचोटि बोल्ने ट्राई गर्नु पऱ्यो होइन। यो पुरै क्लोज त नहुने रहेछ, अलिकति त्यसले डिस्टर्ब गर्ने रहेछ। ल ठिकै छ त्यही पनि, किनकि मेरोमा फेरि त्यो बाफ हटाउने उ त्यो छैन क्या, त्यो के भन्छ एसएमकेमा भएको जस्तो, के भन्छ त्यसलाई, नामै आएन हो त्यसको। साउन्ड राम्रो आयो भने चाहिँ एकदमै म पनि एकदमै खुसी हुन्छु। अब मेरो चाहिँ त्यस्तो खालि खतरा खालिको सेटअप चाहिँ होइन है यो, है नर्मल सेटअप हो। म अहिले तपाईँलाई घर गएर देखाउँछु। यो चाहिँ मैले भाइजर लगाएर कुरा गर्दाखेरि यतिको साउन्ड आइरहेछ। एकछिन भने म एकचोटि भाइजर एकचोटि ओपन गर्छु। यो ड्युकले के गर्यो यार, मान्छे अगाडि आएर त्यस्तो काटे। ल ठिक छ। अब यो चाहिँ मैले भाइजर ओपन गरेर कस्तो खुसी लागिरहेछ क्या, किनकि मैले गोप्रो लिएको नै होइन अलमोस्ट 2 वर्षभन्दा बेसी हुन लागिसक्यो होला क्या। अनि अहिले चाहिँ आएर मैले माइक एड गरेको छु होइन, थाहा छँदैछ, नत्र भए त मलाई एड गर्नु पर्दैन थियो। अब मजा आउँछ नि त कुरा गर्न, यदि यो राम्रो भएछ भने चाहिँ कुरा गर्न लास्ट मजा आउँछ यार। किनकि मैले आजसम्मको भिडियोहरूमा होइन, मैले आजसम्मको भिडियोहरूमा कति कुराहरू मैले कट गर्नु परेको थियो क्या, किनकि राम्रो अब थिएन नि त रेकर्ड, साउन्ड रेकर्ड राम्रो थिएन। हुन त मैले पनि आफैले पनि इन्भेस्ट पनि गरेको थिइनँ, तर गोप्रोकोले नभ्याउने रहेछ क्या। यतिको नर्मल भ्लग गरेर बेलामा चाहिँ भ्याउँछ, तर जब राइड गरेर हुन्छ नि त्यतिखेर चाहिँ कति कुराहरू काट्नुपर्ने हुन्छ क्या।
सो अब चाहिँ मैले कति कुराहरू नकाट्नु पर्ने हुन सक्छ, फिल्टर्ड हुनुपर्छ अरे होइन अब बोल्दाखेरि, किनकि माइकमा सबै क्याप्चर हुन्छ अरे क्या। ल त्यही नै हो, म यतिकै माइक टेस्ट गर्नुको लागि होइन, कस्तो रेकर्ड गरिरहेछ, कस्तो साउन्ड भइरहेको छ भनेर त्यसको लागि नै म बोलिरहेको है। थाहा छैन म के के बोलिरहेको छु, बोल्न चाहिँ बोलिरहेको छु, मजा आइरहेछ मलाई। आज छुट्टै माइक राखेर बोल्दाखेरि छुट्टै एनर्जी पनि आइरहेछ। अब घर गएर एकचोटि थाहा हुन्छ, म चेक गर्छु अनि म तपाईँहरूलाई पनि भन्छु मैले के के लिएको हो भनेर। So let's move towards home. अहिले चाहिँ घर जाउँ हामी, ठैटी पुगिसकेको छौँ। कहाँ जाउँ? राइटबाट ठमेल जेपी हुँदै जाउँ कि होइन, यहीँबाट जाउँ है। क्षेत्रपाटी निस्क चाइनिजहरूले के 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 साइकल लिएर आउँछ है। यताबाट जाउँ, बाङ्गेमुढाको बाटो अति नै छ क्या। ल यहाँबाट जाउँ, यहाँबाट जाउँ। कस्तो चिसो छ यार, कस्तो चिसो छ। हिजो बब्बाल पानी पऱ्यो एकछिनमा यार, 4 बजी नै कस्तो अँध्यारो भइदिरहने साइको, बब्बाल पानी पर्दैन। हुन त पानी पर्नु पनि पर्ने थियो, किनकि त्यो अस्तिनको त्यो पोल्युसनै अति नै थियो नि त। टप वानमै आइसकेको थियो हामी त होइन। सो अलिअलि क्लिन त भइसकेको थियो, त्यही पनि अब बाँकी थियो नि त, पानी नपरेर नै त्यो भइरहेको थियो। अब 2-3 दिनसम्म त अझ वेदरले पानी देखाइरहेछ, बिहान पनि पानी पर्ला जस्तो थियो, अहिले चाहिँ छैन। तर अहिले त अलिक ठिकै छ, पानी धन्न परेको चाहिँ छैन, तर हेर्दा चिसो चिसो छ क्या वेदर, मौसम चाहिँ चिसो छ। ल यति भन्दै हामी चाहिँ क्षेत्रपाटी पुगिसकेको छौँ। अलमोस्ट हामी घरको नजिक नजिक पुगिसकेको छौँ होइन। अब घर जाउँ अनि त्यसपछि माइकको टेस्ट गरौँ कस्तो छ है। त्यो भाइजरको साउन्ड पनि आउँछ क्या हो, मैले भाइजर बन्द गर्दाखेरि।
म चाहिँ घर आइसकेको छु अनि यहाँ छ, यही हो है। अब यसमा के के छ चाहिँ म नेक्स्ट भिडियोमा भन्छु, के के लिएँ, कतिवटा के चिज हाल्यो भनेर। सो धेरै चिज त छैन, तर म नेक्स्ट भिडियोमा भन्छु। सो अहिले चाहिँ मैले यो भिडियो एडिट गरेँ, सो मलाई चाहिँ यो ठिकै लाग्यो साउन्ड। अब तपाईँहरू चेक गर्नु साउन्ड कस्तो आइरहेछ। I hope sound राम्रै आइरह होला लास्ट टाइम भन्दा चाहिँ। Something is better than nothing भने जस्तो पहिलाको भिडियोहरूमा भन्दा चाहिँ अहिले चाहिँ अलि राम्रो बेटर साउन्ड आइरहेको छ होइन। एटलिस्ट तपाईँहरूले मैले के बोलिरहेको छु सुन्न सक्नुहुन्छ। सो अब चाहिँ भिडियो हेर्न पनि हजुरहरूलाई रमाइलो लाग्छ होला। त्यति भन्दै नेक्स्ट भिडियोमा हामी चाँडै नै भेट्छौँ अनि I will show you मैले के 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 लिएको भनेर। अरू के के चिज पनि गर्नुपर्ने छ, अब त्यो पछि छोडिदिउँ, अहिले छैन मसँग, मेरो खल्ती खाली छ। So meet you on the next video. Love you and thank you for watching this video. Bye bye.